Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश, मेरो Jagadamba cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् पारली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई तिमीलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
भुवन आइसकेपछि त्यो भुवनको नजरमा भुन्टीलाई चाहिँ कसरी गलत देखाउने हो त्यो विषयमा तिमी सोच न।
श्रेया, के हुँदैछ यहाँ? के टुवा परेर हेरिरहेको? के प्लान चल्दै थियो यहाँ?
त्यस्तो केही प्लान थिएन भुवन। अनि तिमी त फोनै नगरी आयो त।
फोन लाग्नु पर्यो नि तिम्रो। अनि यिनीहरू चाहिँ को हुन् नि? मैले त चिनिनँ।
को हुन् नि भुवन? तिमीलाई सिधै भनौँ भने रिस उठ्ला। रिस उठ्नु पनि स्वाभाविकै हो, तर कुरा एकदमै सिरियस छ।
के हो कुरा?
हेर न भुवन, भुन्टीले त हामीलाई यति ठुलो धोका दिए कि हामीलाई भन्दा पनि खास गरी तिमीलाई र बुवालाई। तिमीले र बुवाले भुन्टीलाई त्यति धेरै विश्वास गर्यो, ऊ त यति धोकेबाज भएर निस्की कि कहिले तिमी घरबाट निस्किलाउ र म पनि यो घर छोडेर फुत्त भागौँला भन्ने रहेछ त्यसलाई। तिमी निस्किने बित्तिकै घरै छोडेर हिँड्यो नि।
श्रेया, के भन्दैछौ तिमी? हँ, बुवाले घरै छोडेर जा भन्दासम्म पनि घर छोडेर नजाने भुन्टी अहिले त्यसै घर छोडेर कसरी जान सक्छिन्? पक्का पनि भुन्टीलाई घर छोडेर जान तिमीले बाध्य बनाएको हुनुपर्छ। भन, भुन्टीलाई के गर्यौ?
भुवन, तिमी अझै ममाथि किन डाउट गर्छौ? हँ, तिम्रो बुहारीलाई मैले त्यस्तो नराम्रो केही पनि गरेको छैन। ल,
तिमीले नराम्रो गरेको छैन भने तिमीले राम्रो गर्दा गर्दै कसरी भुन्टीले घर छोडेर गइन्?
हुन त हजुरहरू दुईजना बिचको कुरामा मैले बोल्दा अलिकति नसुहाउला, तर भुन्टीले घर छोडेर जानुको कारण छ।
कस्तो कारण?
हेर्नुहोस् ताई, भुन्टीको एउटा केटासँग अफेयर चलिरहेको रहेछ।
त्यही भएर तपाईँ नभएको मौका छोपेर बिचरा त्यस्तो अवस्थाको आफ्नो श्रीमानलाई छोडेर त्यही केटासँग गई।
चुप लाग तिमी, मुखमा जे आयो त्यही नबोल। भुन्टीले भूपेन्द्रलाई कहिले पनि धोका दिन सक्दिन।
दाइ, हजुरलाई मेरो कुरा विश्वास लागेन होइन? भुन्टीले धोका दिन सक्छ कि सक्दिन भन्ने कुरा हजुरले भर्खरै थाहा पाउनुहुन्छ। दाइ, देख्नुभयो होइन त? यो भिडियोमा सबै कुरा क्लियर छ। त्यो केटाले भुन्टीलाई कति माया गर्छ र भुन्टी पनि त्यो केटाको मायामा पागल भएकी छे भनेर। भुन्टीलाई दिन दहाडे यो केटाको अँगालोमा लपक्क टाँसिन अलिकति पनि लाज लागेको छैन दाइ। उसले त हजुरहरूको अगाडि भूपेन्द्रलाई माया गरेको नाटक मात्र गरेकी रहेछ। अब यस्तै बुहारीलाई सपोर्ट गरेर आफ्नो श्रीमतीलाई शङ्का गर्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन। बिचरा दिदी कति स्ट्रेसमा हुनुहुन्थ्यो, अब सबै कुराको दोष मेरो श्रीमानले मलाई नै लगाउनुहुन्छ भनेर। अब यो सब प्रमाण देखिहाल्नुभयो दाइ। यो सब प्रमाण देख्दा देख्दै दिदीलाई केही पनि नभन्नुहोस्, बिन्ती छ दाइ।
भूपेन्द्र, कस्तो छ तँलाई अहिले?
ठिक छ दाइ।
भुन्टीले त घर छोडेर गइछन्, थाहा पाइस्?
थाहा पाएँ।
ल ल, चिन्ता नगर। यो के हुन लागिरहेछ? भुन्टीले यस्तो गरिन् भनेर त मैले सोचेको पनि थिएन। यो सब कसरी भयो?
कसरी हुनु हजुर? पहिला त्यो केटो र त्यसको बुवा हाम्रो बुवाको साथी बनेर हाम्रो घरमा आए। भुन्टीले माग्न आउने केटा जति सबैलाई कुटेर लखेट्छिन् भन्ने कुरा उनीहरूलाई पहिल्यै थाहा रहेछ। त्यही भएर भुन्टीको अगाडि असल बन्नको लागि उनीहरूले अनेक नाटक गरे। अझ त्यो केटाले पनि भुन्टीको अगाडि आफूलाई असल देखाउनको लागि पहिला एकदमै राम्रो व्यवहार गर्यो। पटक पटक आफन्त हौँ भनेर नाटक गरेर आउँदै जाँदै गरे। उनीहरूको व्यवहार देखेर भुन्टी पनि उनीहरूप्रति प्रभावित हुँदै गइछिन्। त्यस पछाडि बल्ल उनीहरूले आफू भुन्टीलाई माग्न आएको कुरा खुलाए। त्यति बेलासम्म बुइनीले पनि त्यो केटालाई मन पराउन थालिसकेकी रहेछिन्। अनि बुवा आमाले अन्तिममा बिहे नै गरिदिनु भयो। तर बिहे गरेर गइसके पछाडि बुइनीमाथि बिस्तारै बिस्तारै नराम्रो व्यवहार हुन थाल्यो। के भन्नु हजुर, बुइनीले धेरै दुःख पाइसकेकी छिन्। त्यो पापीले त बुइनी मसँग बोल्दा समेत मेरै बात लगायो, पटक पटक बुइनीलाई घरबाट निकाल्यो। तर त्यो पापीले जति नै बुइनीलाई सताए पनि, जति नै दुःख दिए पनि बुइनीले त्यसलाई कहिले पनि त्यागिनन्, कहिले पनि माया गर्न छोडिनन्। अहिले त्यो बिरामी परेको छ, त्यसको स्याहार सुसार नगर्न भनेर त्यसलाई कति सम्झाएँ, तर जति नै सम्झाए पनि दिनरात त्यसकै स्याहार सुसारमा लागिरहेकी छिन्। तर मलाई थाहा छ, त्यो पापीलाई निको भएपछि त्यसले पहिलाकै जस्तो व्यवहार बहिनीमाथि गर्न थाल्छ, दुःख दिन्छ, सताउँछ। त्यो घरमा ससुरा बुवा र जेठाजु बाहेक कोही पनि ठिक छैनन् हजुर, सबै खराब छन्। त्यही भएर यो सब भएको।
अब हामीले भुन्टीलाई त्यो पापीहरूको सञ्जालमा राख्नै हुँदैन। उनलाई त्यहाँबाट जसरी भए पनि निकाल्नुपर्छ।
निकाल्नु त हुन्थ्यो नि हजुर, तर के गर्नु, बहिनी मान्दै मान्नुहुन्न।
अब हामीले भुन्टीलाई सम्झाउनुपर्छ, हामीले अन्याय गर्नु पनि हुँदैन र अन्याय सहनु पनि हुँदैन भन्ने कुरालाई।
खै के सम्झाउनु र हजुर, उनलाई यस्ता कुराहरू सबै थाहा छ। अरूले गरेको अन्याय सहन्नन् पनि, तर त्यो पापीले जे गरे पनि सहन्छन्।
भनेपछि भुन्टीले उनलाई धेरै माया गर्छिन् है।
हो हजुर हो, बहिनीले उसलाई धेरै माया गर्नुहुन्छ। त्यो मान्छे त यतिखेर मरिसक्थ्यो होला। बहिनीले त आफ्नै रगत दिएर त्यो मान्छेलाई बचाउनु भएको हो।
हस् त हजुर, हजुरहरूलाई भेटेर एकदम खुसी लाग्यो। भुन्टी यतातिर आएको बेलामा मलाई एकचोटि चाहिँ भेटाइदिनु है।
हुन्छ हजुर, कोठामा पसेर यसो केही खाएर जाउँ है हजुर।
ए होइन होइन, मलाई भोक छैन हजुर, बरु मलाई लाग्छ। हस्।
बिचरा उहाँले हाम्रो भुन्टी बहिनीलाई कस्तो माया गर्नुहुँदो रहेछ है। यस्तो व्यक्ति चाहिँ हाम्रो भुन्टी बहिनीको जीवन साथी भइदिनु भएको भए बहिनी कति धेरै खुसी हुनुहुन्थ्यो होला।
हो नि पूर्णिमा, तर अब भाग्यमै नभएपछि के गर्नु? म एकचोटि बहिनीको घरमै गएर आउनु पर्यो। के भएको रहेछ, कसो भएको रहेछ, न बहिनी धेरै नै गाह्रोमा पो परेको छिन् कि, एकचोटि सबै कुरा बुझेर आउनु पर्यो।
अनि यो भारी?
उता पुर्याएर उता उतै जान्छु लु हिँड।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
भूमिका अझै रेडी भयो कि छैनौ? छिटो गर भने।
पर्खनु न, यहाँ मेकअप गर्दैछु कि।
छ्या, जति मेकअप गरे पनि ती सुकेका गाला फुक्दैनन् के?
होइन, तपाईँले के भन्न खोज्नु भएको? मैले के यो मेकअप मेरो गाला फुकेर यत्रा होस् भनेर गरेको हो र? छोरी मान्छे भएपछि अलिअलि मेकअप त गर्नु परिहाल्यो नि। अनि हिजो आज त खुब तिम्रो गाला चाउरी पर्यो, तिम्रो ज्यान यस्तो छ भन्दै कमेन्ट गर्न थाल्नु भएको छ त। अनि पहिला माग्न जाने बेला पनि त मेरा गाला यस्तै थिए, मेरो ज्यान यस्तै थियो, तर त्यो बेला त खुब मन परेको थियो। अनि अहिले चाहिँ बिहे गरेको 4 दिन हुन नपाउँदै ममा खोट देख्न थाल्नुभयो, म मन पर्न छोडे होइन त?
हेत्तेरिका, तिमीसँग कुरा गर्न नै बेकार छ के? एउटा बोलो अर्को अर्को अर्थ लाउँदै बस्छु। ल छिटो गर।
बाबु त ससुराली जान लागिस्?
हजुर आमा।
ल बाबु राम्रोसित गएस्, तर एक रातभन्दा बढी नबसिस्। खानदानले धेरै ससुरालीमा गएर बस्नुहुन्न कि बाबु।
हुन्छ आमा, म एक रातभन्दा त कहाँ बस्छु र?
कस्तो कुरा गर्नुभएको? आज थाकेर पुगेको हुन्छ अनि भोलि नै कसरी फर्किनु? म त 2-4 दिन मजाले बस्ने हो, तपाईँ फर्के फर्किनुहोस्।
के पारा के होली के बोली कि? लोनीले बोल्दाखेरि प्वाक्क बिचमा बोल्न लाज लाग्दैन तँलाई? लोनीले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेपछि त हस् हजुर भन्नुपर्छ नि। बिच बिचमा आएर प्वाक्क बोलिदिरहेछ। हेरै मैले भनिदिएको छु, ससुरालीमा गएर मेरो छोरो एक रातभन्दा बढी बस्दैन। अनि तँ नि माइत धेरै दिन बस्ने होइन, खुरुक्क आउने सँगै। कान खोलेर सुन, एक रातभन्दा बढी माइत बसिस् भने तँलाई जताबाट आएको उतै पठाइदिन्छु म, बुझिस्?
आमा चिन्ता नगर्नुहोस्, म एक रातभन्दा बस्दिनँ। म नबसेपछि उसलाई नि बस्न दिन्न।
हेर त कसरी फन्केर गई। सोमत भने एक पैसाको रहन्छ। यसको चर्तीकाला देखेर नि कान्छा तेरो पो पिर लायो। यसलाई कसरी सम्हालेर खाने होला हामीले भन् त?
चिन्ता नगर्नु न आमा, बिस्तारै बिस्तारै यो आफै ठेगानमा आउँछ के। अनि म एक रात बसेर आइहाल्छु, हजुरले आफ्नो शरीरको ख्याल गरिस् है।
बाबु, आमाको ख्याल राख्नलाई त म छँदैछु नि, तिमी पिरै नगर न, बरु तिमी जाऊ, एक रात बसेर अब चित्त बुझाएर आइदेऊ। जाऊ जाऊ जाऊ।
एक्लै जाने हो? ओ हेलो, एक्लै जाने हो?
म एक्लै जाने भएदेखि त एक्लै हिँडिहाल्थेँ नि, तपाईँ पनि पछि पछि आइराख्नु भएको छ त।
थाहा रहेछ त दुईजना सँगै हिँडेको भनेर, अनि के खान एक्लै ठिम ठिम हिँडेको अगाडि अगाडि?
सरी हजुर सरी, तपाईँ हिजो आज मसँग धेरै रिसाइराख्नु भएको छ, खालि आमाको दिदीको कुरा मात्र सुन्नुहुन्छ, त्यही भएर मलाई तपाईँदेखि चित्त दुखेको छ।
के गरौँ त, चित्त दुखे डिभोर्स दिउँ?
कस्तो कुरा गर्नुभएको? बिहे भएको 2-4 दिन नहुँदै डिभोर्स गर्ने कुरा गर्नु तपाईँलाई लाज लाग्दैन?
अनि तिमीलाई चाहिँ बुढाले भनेको नमानेर ठिम ठिम पर्दै अगाडि हिँड्न लाज लाग्दैन? हेरै भनिदिएको छु, बुवाले आमाले दिदीले मैले भनेको कुरा नमानी ठिम ठिम गर्दै हिँड्यौ भने उतै माइती छोडेर आइदिन्छु नि।
छ्या, यस्तो कुरा नगर्नु न। अबदेखि म तपाईँले भन्नुभएको सबै कुरा मान्छु। जाउँ अहिले चाहिँ, नरिसाइकन हिँड्नु ल, ढिला भइसक्यो।
हो हजुर हो, बहिनीले उसलाई धेरै माया गर्नुहुन्छ। त्यो मान्छे त यतिखेर मरिसक्यो होला। बहिनीले त आफ्नै रगत दिएर त्यो मान्छेलाई बचाउनु भएको।
उनी कति निस्वार्थ माया गर्छिन्, त्यस्तै माया मैले पाएको भए म कति अभागी। मैले त्यस्तो मान्छेको माया पाउन सकिनँ। अब मैले कसरी हुन्छ उनको र उनको श्रीमानको सम्बन्ध राम्रो बनाइदिनुपर्छ, किनकि उनले उसलाई धेरै माया गर्दिरहेछिन्। उनलाई नपाउँदा मलाई जुन पीडा भएको छ, आफ्नो श्रीमानको माया नपाउँदा उनलाई त्यो पीडा नहोस्। त्यसैले अबको मेरो कोसिस भुन्टी र उनको श्रीमानको सम्बन्ध राम्रो बनाउने हुनुपर्छ।
दाई, यो के पारा हो तपाईँको? ठोकिँदै हिँड्नु भएको छ, यतिका समयसम्म घर पनि आउनु भएको छैन। बहिनी बिहोस छे भनेर थाहा हुँदा पनि तपाईँलाई घर आउन मन लागेन है दाई? दाई, तपाईँको यो के पारा हो? तपाईँले के गर्न खोज्दै हुनुहुन्छ?
सरी के बहिनी सरी, म अलिक त्यस्तै काममा अल्झिएको थिएँ के। बरु तँलाई अहिले कस्तो छ?
जस्तो भए पनि तपाईँलाई मतलब छ र तपाईँलाई त्यही अर्काको बुढीको यादमा टोलाउँदै हिँड्दैमा ठिक्क छ? यो कुरा बुवा आमासम्म पुगेको छैन। यदि केही गरी बुवा आमाले थाहा पाउनु भयो भने बुवा आमाको मनमा कति चोट पर्ला तपाईँलाई थाहा छ? कति दुःख गरेर पढाएर सक्षम बनाएको छोरा बाउआमाले बिहे गर बिहे गर भन्दाखेरि नमानेर यी यसरी अर्काको बुढीको यादमा टोलाएर पागल जस्तो भएर हिँडेको कुरा बुवा आमाले थाहा पाउनु भयो भने उहाँहरूको मनमा कति चोट पर्ला तपाईँले विचार गर्नुभएको छ?
गरेको छैन, अब गर्छु के। तँ धेरै चिन्ता नलि के, हिँड घर जाउँ, बाटोमा बसेर के डिस्कस गरेर।
भूपेन्द्र, भूपेन्द्र, यसरी सुतेको सुते गऱ्यो भने त तिमीलाई रिकभर हुन एकदमै गाह्रो हुन्छ। अब बिस्तारै हिँड्ने, एक्सर्साइज गर्ने कोसिस गर्नुपर्छ। आऊ त, म तिमीलाई बाहिर लिएर जान्छु, आऊ। बिस्तारै बिस्तारै हिँड त। गाह्रो भयो तिमीलाई? नआत्तिऊ, तिमीलाई चाँडै निको हुन्छ। के गर्नु, म पहिल्यैदेखिबाट तिम्रो साथमा भएको भए अहिलेसम्म तिमीलाई ठिक पारिसक्थेँ। तर तिम्रो त्यो गवार बुढीले तिम्रो राम्रो केयरै गरिनछे, छेउमा बसेर ठुलो ठुलो हेर्ने काम मात्र गरिछे। बिस्तारै, अब तिमी मात्रै भनेर बसेको भए पो तिम्रो राम्रो केयर गर्थी र तिमीलाई चाँडै निको हुन्थ्यो त। उसको त अन्त अरूसँगै अफेयर चलेको रहेछ। अब पनि त्यसलाई सम्झेर त्यसको यादमा तडपेर रुने काम चाहिँ नगर है। अब त बुझ्यौ होला नि आफ्नो बुढी कस्ती रहेछ भनेर।
केटीकै कारणले गर्दा भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रेको थियो। पक्कै पनि यही केटी हुनुपर्छ। है नानी, छोडिदेऊ मेरो भाइलाई, मेरो भाइको केयर म आफै गर्छु।
होइन दाइ, म छँदैछु नि। हजुरले भूपेन्द्रको कुनै चिन्ता लिनु पर्दैन। अब म उसको पुरा केयर गर्छु।
त्यति धेरै माया लाग्छ है तिमीलाई यसको?
माया नलागेको भए आफ्नो बाबा मम्मीको इच्छा विपरीत म यहाँ आएर किन बस्थेँ र?
ए है, भनेपछि तिमीले यसलाई त धेरै नै पो माया गर्ने रहेछौ त।
गर्छु दाइ, धेरै माया गर्छु र तपाईँ ढुक्क हुनुहोस्। त्यो भुन्टीले जस्तो भूपेन्द्रलाई म कहिले पनि धोका दिँदिनँ। म चाहन्छु भूपेन्द्र र मेरो चाँडोभन्दा चाँडो बिहे होस् र त्यो कुरा तपाईँले चाहनुभयो भने मात्र सम्भव हुन्छ। बिन्ती दाई, भूपेन्द्र, मेरो र भूपेन्द्रको बिहे गराइदिनुहोस् दाई।
ठिक छ, गराइदिउँला। सबभन्दा पहिला भुन्टी अर्कै केटासँग लागेको श्रेया र तिमीले मेरो अगाडि प्रमाण पेश गर्नुपर्छ। र अर्को कुरा, आज भूपेन्द्रलाई यो अवस्थामा कसले पुर्यायो त्यो मान्छे तिमीले पत्ता लगाउनुपर्छ। त्यसपछि गर्नै पर्यो भने गरिदिउँला।
कस्तो कुरा गर्नुभएको दाई? भूपेन्द्रलाई यो अवस्थामा कसले पुर्यायो मलाई कसरी थाहा हुन्छ? मैले कसरी पत्ता लगाउनु?
जसरी पत्ता लगाउँछौ लाउ, यो तिम्रो जिम्मा भयो। तिमीले त आफूले आफूलाई भुन्टीभन्दा स्मार्ट ट्यालेन्ट भन्छौ होइन? यतिको ट्यालेन्ट मान्छेले त्यति कुरा त पत्ता लगाउनु पर्यो नि।
ओ गड, मेरो मायाको यो कस्तो परीक्षा लिइरहेको छौ तिमीले। म भूपेन्द्रलाई धेरै माया गर्छु। अब उसलाई यो अवस्थामा कसले पुऱ्यायो भन्ने कुरा मैले कसरी पत्ता लगाउनु? के भयो?
मलाई यो अवस्थामा पुर्याउने तिम्रो बाउ हो। आफ्नो बाउलाई पत्ता लगाउन त्यति गाह्रो हुँदैन।
त्यो त मलाई पनि थाहा छ भूपेन्द्र, तर मेरो बाबाले तिमीलाई मनै पराउनु हुँदैन। मैले बाबालाई यहाँ लिएर आउनु भनेको तिमीलाई अप्ठ्यारोमा पार्नु हो। मेरो बाबाले तिमीलाई मात्र होइन, तिम्रो परिवारलाई नै जे पनि गर्न सक्नुहुन्छ। त्यही भएर मलाई गाह्रो लाग्यो हो कि।
गाह्रो भएको भए, गाह्रो भई भए तिमी किन यहाँ आयो? मलाई त यस्तो गाह्रो अप्ठ्यारो अवस्थामा पुर्यायो पुर्यायो, तिमी किन बेकारमा गाह्रो र अप्ठ्यारो अवस्था भोग्छौ भन त? जाऊ तिमी यहाँबाट गइहाल।
भूपेन्द्र, यस्तो कुरा नगर न। म तिम्रै लागि भनेर बाबा, मम्मी, घर परिवार सबैलाई त्यागेर आएको छु। तिम्रो र मेरो बिहे भएर केही समय म यहीँ बस्न थालेपछि बाबा मम्मीलाई मेरो माया लाग्न थाल्छ। मेरै कारणले उहाँहरूलाई तिम्रो पनि माया लाग्न थाल्छ। बिस्तारै सबै कुरा ठिक हुन्छ, तिमी नआत्त्यौ।
नआत्तिएर के गर्नु? बुइनी बिरामी छिन् भन्ने खबर सुने, अब अहिले यहाँ आउँदाखेरि बुइले घरै छोडेर गइसकिन् भनेर भन्नुहुन्छ। अनि घरै छोडेर गएकी भए तिनको जाने ठाउँ त कहाँ छ? मेरै कोठामा आउँथिन् होला, मेरो कोठामा आएकी नै छैनन् बुइनी। पहिला पनि तपाईँहरूकै भाइको कारणले गर्दाखेरि मेरी बुइनी आत्महत्या गर्ने अवस्थामा पुगेकी थिइन्। अब अहिले पनि त्यस्तै भएर केही गरी बुइनीले नराम्रो कदम चालेकी रहेछन् भने को जिम्मेवारी हुन्छ? होइन, यतिसम्म अत्याचार मेरी बहिनीमाथि तपाईँहरू किन गर्नुहुन्छ? के किन? फेरि अहिले त तपाईँको भाइ पनि केही गर्न सक्ने बोल्न सक्ने अवस्थामा पनि छैनन्। पक्कै पनि तपाईँहरूकै व्यवहारको कारणले गर्दाखेरि मेरी बहिनीको चित्त दुखेको हुनुपर्छ। नटाटी भन्नु त के कारणले हो?
भुवन, मैले बोले भने तिमी बोल्दै नबोल भन्छौ। म नबोली यो केटो चुप लाग्ला जस्तो छैन। ओइ केटा, पहिला तैँले आफ्नो बहिनीलाई राम्रो संस्कार सिका, अनि मात्रै अर्का घरमा आएर ठुल्ठुलो कुरा गर्न मिल्छ। बहिनी भने उहाँ बिरामी भएको लोग्नेलाई छोडेर परपुरुषको अँगालोमा लपक्कै हुने, अनि यहाँ दाइ चाहिँ आएर हाम्रो घरमा ठुल्ठुला कुरा गर्ने। तेरी बहिनीलाई एउटासँग बिहा गरिसकेपछि धोका दिनु हुँदैन, उसैसँग जिन्दगी काट्नुपर्छ भन्ने खालको हाम्रो संस्कार तैँले अनि तेरो बाउआमाले सिकाएनौ।
मुख सम्हालेर बोल्नुहोस्। सायद तपाईँका बाबुआमाले चाहिँ तपाईँलाई यस्ता कुराहरू सिकाउन बिर्सेका थिए होलान्, तर हाम्रा बाबुआमाले हाम्री बहिनीलाई एउटा असल छोरीमा हुनुपर्ने गुणहरू कस्ता कस्ता हुन्छन् सबै कुराहरू सिकाएका छन्। अझ त्यति मात्रै नभएर तिमी जस्ता धनले मातेर मानवता बिर्सेकाहरूलाई पनि दया माया गर्नुपर्छ, आफूलाई मार्नै आउनेलाई पनि मर्न लाग्दाखेरि रगत दिदी बचाउनुपर्छ भन्ने कुरा कसैले सिकाउँदै नसिकाए पनि आफूले महसुस गरेर ती सबै कुराहरू गरेकी छिन् मेरी बहिनीले। त्यसैले त त्यसरी त्यो मर्नै आएको तिम्रो देवरलाई रगत दिदी बचाइन् मेरी बहिनीले। अनि त्यति महान मेरी बहिनीलाई अहिले आएर नचाहिँदो आरोप लाउने कोसँग लपक्क टाँसियो मेरी बहिनी?
रहेछ? अब बोल त के बोल्दो रहेछस्?
आँखाले देखेका सबै कुरा सत्य हुँदैनन्। त्यो बेलामा बुइनी बिहोस भएर बाटोमा ढलेकी रहेछिन्, अनि एकजना बटुवाले बोकेर हस्पिटल पुर्याएर उपचार गरेको रहेछ। अनि के त्यो बिहोस भएर ढलेकी बुइनीलाई आफै जाऊ उपचार गरेर हिँडेर जाऊ भनेर भन्नु पर्थ्यो? त्यही भएर बोकिएको हो। त्यही बेलामा लुकी लुकी खिचेको भिडियो चाहिँ सबैलाई देखाएर मेरी बुइनीको के बदनाम गर्न खोजेको? हामी गरिब छौँ, बोल्न सक्दैनौँ भनेर हेपेको
वाउ, कस्तो खतरा स्टोरी, कस्तो राम्रो प्रेजेन्टेसन। आफ्नी बहिनी चाहिँ
श्रिया, चुप लाग तिमी, एक शब्द नबोल, उहाँसँग म कुरा गर्छु। भन्नुहोस्, तपाईँलाई यो घटनाको विषयमा अरू के के थाहा छ? म त बहिनीको बिहेको कारणले गाउँ गएको थिएँ, फर्केर आउँदा भुन्टी बुहारी अर्कै केटासँग लागेकी छ भनेर यो भिडियो देखाएँ। म त के हो के हो कन्फ्युज भएँ। अब यदि तपाईँले भनेको कुरा सत्य हो भने पहिला त हामी भुन्टीलाई खोज्न जानुपर्छ। यिनीहरूले नै केही नराम्रो भनेको हुनाले भुन्टीले घर छोडेर गएको हुनुपर्छ।
हो? हजुर हो, सत्य कुरा नै यही हो। मेरी बुइनीलाई गलत देखाउनको लागि यो सबै उहाँहरूको चाल हो। तपाईँ खुर्क मेरी बहिनीलाई खोज्न हिँड्नु त। केही गरी मेरी बहिनी भेटिनन् भने मेरी बहिनीलाई गलत बनाउन खोज्ने कसैलाई पनि म बाँकी छोड्दिनँ।
पहिला भुन्टीलाई खोज्न जाउँ, भुन्टी भेटिएपछि जे जे गर्नुपर्छ गरौँला।
हस् हजुर, जाउँ।
जा।
भुवन, तिमी पागल त भएनौ? मेरो कुरामा चाहिँ विश्वास नगरेर यो भुन्टीको दाईको पछि लाग्दैछौ। आफ्नो दाईले बहिनीलाई कहिले नराम्रो भन्छ? होइन, तिमीलाई के भएको छ? यदि त्यो भुन्टी बिरामी नै भएको भए पनि ठिक भएपछि त्यो घर आउनु पर्दैन थियो। हेर है, यसमा ठुलै षड्यन्त्र छ। तिमी यसरी भुन्टीका सन्तानको पछि लाग्यौ भने तिम्रो र मेरो जीवनभर कहिले कल्याण हुन्न।
भुन्टी हाम्रो घरको बुहारी हो। भुन्टी बेपत्ता भइन्, भेटिएनन् भने हामी सबैलाई समस्या पर्छ। त्यसैले मलाई भुन्टी खोज्न जान देऊ।
भुवन, नजाऊ भनेर सुनेनौ?
चुप लाग तिमी।
ओ my God, केही गर्दा पनि नसकिने भयो। अब त्यो भुन्टी कुनै पनि हालतमा भेटिनु हुँदैन। त्यो भेटी भने त बर्बाद हुन्छ।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
ल बधाई छ।
ल धन्यवाद छ। के भयो?
को हो त्यो केटा? किन त्यसरी हेरेको त्यसले तिमीलाई?
गाउँकै मान्छे हो।
गाउँकै मान्छे हो भने त्यसले तिमीलाई कहिले पनि नदेखे जसरी किन हेरेको?
हेत्तेरिका, गाउँकै दाइ पर्ने मान्छे हो के?
ए, अनि गाउँकै दाइ पर्ने मान्छे रहेछ त नमस्ते दाइ भन्नु पर्दैन? किन घोसे मुन्टो लाएर बसिरहेछ? त्यो तिम्रो दाइ पनि होइन, भाइ पनि होइन, अरू नै कोही हो जस्तो लागेको छ मलाई। हेर, तिमीले मसँग धेरै कुरा लुकाएकी छौ।
कस्तो कुरा गर्नुभएको के तपाईँले मसँग? मैले तपाईँसँग केही कुरा पनि लुकाएकी छैन। हेर्नुहोस्, तपाईँ मसँग बाटोभरि पनि रिसाई रिसाई आइराख्नु भएको छ। घरबाट निस्केदेखि रिसाउनु भएको। कमसेकम मेरो माइती पुग्ने बेलामा त नरिसाउनुहोस्।
तिमीले कामै रिसाउने गर्छौ त म नरिसाई बस्न सक्छु? यदि त्यो केटा तिम्रो कोही थिएन भने किन त्यसले तिमीलाई त्यसरी हेऱ्यो? कसैले अर्काको बुढीलाई त्यसरी हेर्न सक्छ?
अब मलाई के थाहा त त्यसले मलाई त्यसरी हेर्छ भनेर। त्यही नि अब हेरी त हाल्यो, सक्यो त, जाउँ न अब, छोडिदिनुहोस्।
किन छोड्ने, किन छोड्ने हो? मैले त्यो केटासित तिम्रो सम्बन्ध के हो पत्ता नलाएसम्म यहाँबाट एक पाइला अगाडि सार्दिनँ।
हे प्रभु, के गर्ने होला के? प्लिज यस्तो कुरा नगर्नुहोस् न। अहिले बुवा आमा घाँस दाउरा गर्न यतै बाहिर निस्किनु भएको रहेछ भने अनि तपाईँको र मेरो यस्तो कुरा सुनेर उहाँहरूलाई धेरै नरमाइलो लाग्छ। उठ्नुहोस् न, छिटो जाउँ के। ऊ मेरो त्यस्तो कोही पनि होइन। सायद मैले बिहे गर्दिनँ भन्ने सोचेको थियो होला, अब बिहे गरेको देख्यो अनि छक्क परेको होला नि। त्यही भएर यस्ता नचाहिँदा कुरामा अलमल गरेर नबसौँ, ढिला हुन्छ, जाउँ हिँड्नु छिटो।
It's okay. यदि त्यो केटा तिम्रो कोही होइन भने त्यो यतै कतै होला, जाऊ उसलाई बोलाएर लिएर आऊ अनि सोध म तेरो को हुँ, मलाई किन त्यसरी हेरेको भनेर, अनि बल्ल म यहाँबाट अगाडि सर्छु। जाऊ न, जाऊ भने।
होइन, तपाईँ किन यस्तो हुनुभएको?
म यस्तै हो, त्यो केटालाई बोलाएर लिएर आऊ।
छोरी, ज्वाइँ साहब के भयो? मुख त अँध्यारो देख्छु त।
दर्शन मम्मी, त्यस्तो केही होइन।
दर्शन बाबु दर्शन, आज आउने भनेर थाहा पाएको थिएँ, यस बेलासम्म आइपुग्नु भएन। अनि यसो डिलामा बसेर हेर्दै थिएँ, ठ्याक्कै देखिहालेँ। अनि किन त्यहाँ उभिएर बस्नु भएको? आउनुहोस् घर जाउँ। ज्वाइँ साहब आउनुहोस् न, जाउँ घर। किन त्यहाँ बसिरहनु भएको? आउनुहोस् आउनुहोस्।
सुन्नुहोस् त, हेर्नुहोस्, मलाई त कता कता भुन्टी गाउँमै गएकी छिन् कि जस्तो लाग्छ। अब तपाईँ कहाँ नि आएकी छैनन् भनेपछि पक्कै पनि गाउँमै गएकी हुनुपर्छ। एकपल्ट बुवा मम्मीलाई फोन गरेर सोध्नु।
खोइ हजुर, गाउँमा त गएकी छिन् जस्तो मलाई लाग्दैन, त्यही पनि एकचोटि फोन गर्छु। हेलो
हजुर।
जमुना दिदी, सुन्नु न, त्यहाँ भुन्टी आएकी छिन्?
छैन त भाइ, यहाँ भुन्टी आएकी। किन र?
ए कस्तो बहिनी गाउँमा गएको जस्तो सपना देखाएको थिएँ, त्यही भएर सोधेको दिदी आएकी छिन् कि भनेर। सबै ठिक छ नि? आमालाई बुबालाई कस्तो छ? बुबालाई?
अहिले राम्रो हुँदैछ भाइ, यताको केही चिन्ता गर्नु पर्दैन, म छु नि।
हस् दिदी हस्,
भाइ अलि आत्तिएको जस्तो लाग्यो नि तिमी, त्यता त सबै ठिकै छ नि?
ठिक छ दिदी, ठिक छ, सबै ठिक छ। केही गरी बहिनी मलाई पनि खबर नगरी त्यता आइन् भने मलाई तपाईँले भन्नु है।
हुन्छ भाइ हुन्छ,
हस् दिदी, अहिले अलि हतारमा छु, राखेँ ल।
हस्।
गाउँमा पनि गएकी रहेछन् हजुर, कहाँ चाहिँ गइन् होला त?
कहाँ गई कहाँ गई थाहा मात्रै पाउनु पाएको भए पनि त्यसलाई झ्याप्प समातेर बेपत्तै पारेर हुन्थ्यो। केही गरी भुवनले र त्यसको दाइले चाहिँ पहिला भेटायो भने अर्को प्रब्लम क्रिएट हुन्छ।
त्यही त दिदी, त्यो वकिलले हामीले भनेको मानिदिएको भए, तिनीहरूको डिभोर्स गराउन सकेको भए भुन्टी भेटिए पनि प्रब्लम हुँदैन थियो। अब भुन्टी भेटी भने के गर्ने होला है दिदी?
अब यसो गर, तिमी पनि त्यो भुन्टीलाई खोज्न जाऊ। के गरी तिमीले भेटिहाल्यौ भने दुई चारजना केटाहरूको जिम्मा लगाएर तिनीहरूलाई अलिकति खर्च दिएर त्यसलाई बेपत्ता पार्न लगाऊ, नत्र भने त त्यसले हामीलाई शान्तिसँग बाँच्नै दिन्न।
हुन्छ दिदी, तपाईँ भूपेन्द्रको राम्रो केयर गर्नु, म अहिले जान्छु। अनि भुवन दाई आउनुभयो भने जेरी भूपेन्द्रलाई त्यो अवस्थामा पुर्याउने मान्छे पत्ता लगाउन गएकी छे भनिदिनु ल।
ओके, तिमी गइहाल।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
अब म यसरी चुप लागेर बसेर हुँदैन। मैले सबै कुरा आमालाई भन्नुपर्छ।
छोरी आएर राम्रोसँग खाजा पनि खाइनस्, यहाँ आएर धुम्म परेर बसिराखेकी छिस्। के भयो बा तँलाई? सन्चो भएन क्या हो?
आमा,
के भयो भूमिका, के भयो तँलाई?
हामीले सोचे जस्तो केही नहोला जस्तो छ आमा। त्यो घरका मान्छे सबै खराब छन्। मलाई कति धेरै नराम्रो व्यवहार गर्छन्, खाना पनि राम्रोसँग दिँदैनन्। सानो गल्ती भयो भनेदेखि म माथि कुटपिट गर्छन्। म त्यो घरमा बस्न सक्दिनँ आमा।
भूमिका, तँ यो कस्तो कुरा गर्दैछस्? तँ जस्तो पढे लेखेकी केटीलाई अनि हामी जस्तो बाबुआमाकी छोरीलाई त्यस्तो गर्ने हिम्मत कसरी गरे तिनीहरूले? हँ, तिनीहरूले जे भन्यो त्यही गर्यौँ, त्यत्रो गरगहना उपहार दियौँ, त्यस्तो गरेर बिहे गरिदिँदाखेरि पनि तिनीहरूले तँलाई यस्तो गरे?
गरे आमा।
छोरी, मलाई त यो कुरामा विश्वासै लागिरहेको छैन। तैँले झुट त बोलिराखेको छैनस् नि?
भूमिका, के हुँदैछ? माइतीमा आएर आमालाई तनाव दिने काम गर्दैछौ तिमी? त्यति धेरै माया गर्नुहुन्छ तिमीलाई मेरो परिवारले, मैले त्यस्तै माया गर्छु। यहाँ आमालाई आएर तिमी नचाहिने कुरा किन लगाउँदैछौ?
त्यही त भने ज्वाइँ साहब, मैले त यसको कुरामा विश्वासै गरेकी छैन।
विश्वास गर्नलाई त उनले सत्य बोलेको पनि त हुनु पर्यो नि। भूमिका डार्लिङ, यति ज्ञानी मान्छे भएर यसरी झुट बोल्ने हो?
अब विदेश बसेर आएका ज्वाइँ हाम्रै अगाडि यसरी सुमसुमेर माया गर्छन्, यस्तो माया गर्ने बुढो पाएकी छे। ऊ पनि आमालाई तनाव होस् भनेर होला नचाहिने नचाहिने कुरा गर्छ।
के पारा हो तिम्रो? माइतीमा आएर आमाको अगाडि मेरो र मेरो परिवारको बदनाम गर्न खोज्ने तिमी? के गर्न खोजेको हँ?
सरी, मैले आमालाई त्यत्तिकै जिस्काएर भनेको, त्यस्तो नराम्रो नसोच्नुहोस्।
अबदेखि घरको कुरा माइतीमा आएर गरेको सुने भने तिम्रो जिन्दगी नरक बनाइदिन्छु, नरक। अनि मेरो र घरको विषयमा जोसँग पनि जहिले पनि राम्रो मात्रै बोल्ने, ओके?
हस्।
ओ गड, कहाँ चाहिँ गयो होली त्यो? जे गरी भए पनि मैले त्यसको दाई र भुवन दाईले भन्दा पहिला नै त्यसलाई भेट्न पाऊँ। तिनीहरूले पहिला भेट्यो भने त बर्बादै हुन्छ। कहाँ चाहिँ गयो होली कि त्यो?
सुन्नुहोस् त, अब प्रहरीबाट पनि केही खबर आएन। अब भुन्टी गाउँमा पनि गएकी छैनन्। हामीले पनि यतिका धेरै खोजिसक्यौँ। होइन, कसैलाई केही नभनी त्यो भुन्टी कहाँ चाहिँ गइन् होला त?
दिदी, मेरो नेपालको घरमा काम गर्ने केटी भनेर मलाई बेला बेलामा फोटो देखाइराख्नुहुन्थ्यो नि, ठ्याक्कै त्यस्तै छ। हेर्नुहोस् त, त्यो समुद्रको किनारमा बसेको केटी, त्यो भुन्टी होइन?
ए त्यो त मेरो भुन्टी हो। भुन्टी।
म्याडम।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश, मेरो जगदम्बा cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.